साथीहरू, welcome back to my YouTube channel. अनि आजको भ्लग भन्ने तपाईँहरूलाई हामी चाहिँ घोरले वाटरफलको बारेमा भन्न चाहन्छौँ होइन, के कस्तो छ। हामी यहाँबाट आएको हिजो आएको थियौँ होइन, उताबाट भ्लगहरू नगरेको नि धेरै भयो क्या, अनि हिजो गरौँ भन्थ्यौँ। यहाँ हिजोको आएको भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रमोद सरकोमा चाहिँ फुल भ्लग छ, गएर वाच गरिदिनु होला। म डिस्क्रिप्सनमा उहाँको लिङ्क राखिदिन्छु, त्यही हो। अनि आज चाहिँ हामी घोरले वाटरफल जाँदैछौँ होइन, हामी पाँच भाइ टक्क लाएर। ल हाम्रो ग्रुप चाहिँ हो सबलाई।
किरानो भन्ने बेला भइगयो नि।
अनि त्यही हो साथीहरू, ल हामी चाहिँ अब यहाँबाट धेरै टाढोसम्म जानु कति 4-5 घन्टा लाग्छ होला होइन। अनि भोलि चाहिँ हामी चाहिँ घर फर्किहाल्ने, त्यो हिसाबले हिँडेको छौँ नि त। त्यही भएर हामी चाहिँ माथि गएर म फेरि भ्लग स्टार्ट गर्छु। भन्दा चाहिँ अलिक इन्ट्रेस्टिङ खालको ल्याउनु कोसिस गर्नेछु गाइज होइन। जस तपाईँहरूले चाहिँ हेरेर एकदम साथ दिनु होला। अनि पछाडिको भ्यू दामी छ नि त होइन, बबाल छ है पछाडिको भ्यू पनि। हाम्रो केटाहरू पर बसिरहेछ। अब हामी चाहिँ माथि जानेछौँ। अनि यो चाहिँ घोरले झर्नाको चाहिँ तपाईँहरूलाई म भिडियो बबाल गर्ने छु होइन, कोसिस गर्नेछु। कन्टेन्ट अब राम्रो त हुँदैन होला, त्यही पनि पहिलेको घोर्लेको भन्दा चाहिँ अहिले चाहिँ अलिक इन्ट्रेस्टिङ भिडियो बनाउने छु होइन। साथीहरू फाइनल्ली हामी चाहिँ अहिले कुसुवा आइपुगिसक्यौँ।
ए भाइ
अब चाँडै नै होइन वाटरफल पुग्नेछौँ, घोरले वाटरफल। अनि भनौँ न अब आजको भिडियो अलिक मैले धेरै क्याप्चर गर्नु नपाएकोले थोरै थोरै, किनकि मैले पहिलोचोटि नै आउँदा गरिसकेको थिएँ क्या आधी यताको त होइन, 5 महिना अगाडि आएको थियौँ क्या हामी। अनि त्यति बेला चाहिँ हामीले, अनि हाम्रो अर्को सरजी चाहिँ फर्स्टचोटि हो, उसको नि छ, म लिङ्क राखिदिन्छु मुनिबाट लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा।
मैले फर्स्टचोटि हामी सरजीहरू फर्स्टचोटि हो।
ल अब यता धेरै नबोल्नु होइन, अब पर एकैचोटि वाटरफलमा गएर चाहिँ दामी भ्यू देखाउने कोसिस गर्छु।
दाजु हुने फेरि पछि दाजुसँग आउँदाखेरि त केटाहरू त हुँदैन।
ल तपाईँहरूले हेरेर साथ दिनु होला, वाच गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर एकचोटि बेल आइकन बटन पनि चेक गरिदिनु होला होइन।
यस्तो मजा आउँछ।
त्यही भन्न चाहन्छु गाइज, अब पर जाने है साथीहरू। हामी चाहिँ कुसुवामा आइपुगेर चट्ट अहिले चाहिँ होइन, अनि वाटरफल हेर्नु चाहनुहुन्छ भने चाहिँ ओ पर ल हामी पर गएर देखाउँछौँ तपाईँलाई। यहाँ छ कुसुवाको वाटरफल भन्ने चाहिँ घोरले होइन। अब हामी बिस्तारै जाँदैछौँ यहाँ, तर क्यामेरा हल्लिन क्या मेरो चाहिँ।
बिस्तारै जान्छौँ, स्याम्पू चाहिँ आधी नै त्यहाँ झरिगएछ।
ए बिस्तारै अब हुन्छ नि, अब त्यहाँ पुग्छ होला।
अब आइपुगिहाल्यो नि।
अँ
दादाहरू झर्न जानुभएको अरे।
ल साथीहरू फाइनली हामी चाहिँ घोरले वाटरफल आइपुगिसक्यौँ। यो पछाडि देखेको झर्ना चाहिँ यो घोरले झर्ना है। अनि के भन्नु र तपाईँहरूलाई यहाँको भ्यूहरू देखाइदिनुको लागि चाहिँ सबभन्दा धेरै भ्लग चाहिँ म दाइकोमा छ ल, मेरोमा भन्दा। म चाहिँ भ्लग गर्नै अल्छी लाग्छ क्या, भ्यू चाहिँ आउँदैन, त्यो नि टासाक टुसुक। म तपाईँहरूलाई मेन यही देखाउनु भनेर मात्रै आएको क्या, पहिले पनि देखाएको थिएँ होइन, तपाईँहरूलाई यही झर्ना देखाउनु भनेर मात्रै आएको क्या म। अब ब्याक क्यामेराबाट हेरौँ है त ल कस्तो देखिन्छ। मेरो यो पुलबाटको भ्यू पनि हेर्नुभयो होला होइन। अब तपाईँहरूलाई चाहिँ म एकैचोटि तल गएर भ्यू देखाउँछु ल, फेरि तलको अब तल नै हल्का सानो भ्यू देखाउँछु तपाईँहरूलाई म। भिडियो त धेरै हुँदैन त्यही पनि होइन, कन्टेन्ट राम्रो नराम्रो भयो भने यसो मैले सक्दोसम्म निकालेको हेरिदिनु न। तपाईँहरूलाई तलबाट फेरि यहाँबाट गएर भ्यू तपाईँहरूलाई देखाउने छु। तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउने छु सो होइन, यहाँबाट भ्यू हेरिदिनु होला कस्तो लाग्छ होइन, अनि त्यो पनि तपाईँहरूलाई देखाउनु म। कस्तो लाग्यो, एकदम राम्रो लाग्यो ल। अनि तपाईँहरूको प्रतिक्रिया छोड्नु सक्नुहुन्छ, कमेन्ट बक्स अन रहेको छ। अनि त्यो हाम्रो दाईहरू र म चाहिँ अनि हामी केटाहरू चाहिँ यहाँ पेट पेट आउँदा र कति आउँछ दुवा होइन, स्विमिङ पुल बनाएको रहेछ यहाँ चट्ट लाएर बारेर यहाँ क्या।
ओ मोबाइल छ अरे यहाँ नापा
अनि हामी पौडी खेल्दैछौँ। सो भिडियोलाई फेरि भन्यो साथीहरू, अब हामी चाहिँ घोर्लेबाट घाममा नुहाइसकेर चाहिँ लाग्यो। अनि मेरो सर्ट चाहिँ पर घाममा सुकाइरहेको छौँ। अब हामी फेरि यहाँबाट लाग्छौँ। के कस्तो लाग्यो यहाँको भ्यू अनि हाम्रो पर्फर्मेन्सहरू पानीमा खेलेको केटाहरू। ओइ मजा लाग्यो केटा घोरले झर्ना।
एकदम दामी मजा भयो है।
ए हाम्रो भ्लगर दाइ
तपाईँहरू पनि आउनु होला डुल्नुको लागि।
यास यास
यस यस हो कि क्या
आउनु पर्यो, आफ्नो पर्फर्मेन्स देखाउनुको लागि भयो नि, पौडी खेल्नुको लागि हो नि, यस्तो चिसोमा चाहिँ आउनु पर्यो। ल साथीहरू हामी यहाँ लागेर माथि खाजा खानेछौँ।
मनसिंह? हेलो, एकचोटि सर्ट भित्र हाल त, सर्ट पनि भित्रै हाल्न,
अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ साथीहरू, सर्ट लाएर अनि उकालो जानेछौँ खाजा खानु।
राम्रो तरिकाले लगा न।
खाजा साथीहरू हामीले चाहिँ खाजा खाइसक्यौँ, चाउचाउ खाएको थियौँ। अनि फेरि एउटा एउटा चाउचाउ खाँदै जाने, पकाएको चाउचाउ हान्ने होइन।
अब फेरि यो चाउचाउ खाँदै जाने हो। हाम्रो केटाहरू यता छ। यहाँको भ्यू पनि त फाइनली यहाँको भ्यू पनि हेरिसक्नुभयो होला होइन। अवश्य हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। अब हामी 2 घन्टा जतिमा पुगिन्छ। अहिले चाहिँ कति बज्यो भन्नुपर्दाखेरि चाहिँ ल 2:24 भइसक्यो। अब हामी चाहिँ टक्क लाएर 4:30तिर पुग्ने गरी हिँड्ने हो। ल केटा अब हिँड्नुपर्छ है मजाले। अब यति आएपछि अघाउँछ फाइनल्ली टक्क लाएर होइन, त्यही हो। ल साथीहरू हामी चाहिँ अब यहाँबाट जाने हो। घोरले झर्नाको अब भ्यू पनि हेरिसक्नु होला। तपाईँहरू पनि आउनुपर्ने हुन्छ एकचोटि होइन, आउनु भएको छैन भने। यो घुम्नुको लागि तपाईँहरूको लागि चाहिँ बहुत मजा भनेको चाहिँ होइन, पुरै उयोको बेला हुन्छ क्या,
ओए अब चाहिँ सर्टकट बाटो हिँड सर्टकट।
बर्खाको बेलामा चाहिँ मजाले ठुलो पानी हुन्छ क्या, दसैँमा त्यति हुँदैन। अनि टक्क यसको लोकेसन भन्नुपर्दा चाहिँ पाँचखपन 1 नै होला होइन बुबु यो?
एक नै हो।
पाँचखपन 1 भन्छ होइन, वडा नम्बर 1, पाँचखपन म्युनिसिपालिटी वडा नम्बर 1 होइन को लागि चाहिँ तपाईँहरू फेरि पनि आउनुपर्ने हुन्छ। अनि हामी चाहिँ वैशाख चाहिँ उतै मनाउने भनेर अब भोलि चाहिँ घर लाग्नेछौँ। अस्ति यता यता काम पनि थियो, अनि यता यहीँ आउँदा किन नआउनु होइन, नजिकै पर्ने। दुईचोटि भइसक्यो क्या मसँग आएको। अनि दाई थियो, अनि यही भाइ आएको थिएन, अनि यसलाई नै घुमाउनु लिएर आएको हामीले चाहिँ। र त्यही हो साथीहरू, अब फेरि अब बिस्तारै भ्लग गर्दै गर्दै जाने हो।
जाऊ यता यता यता।
कति कति त क्लिप गर्नु सकिएन होला, त्यही पनि होइन। ल साथीहरू यो पढ्नु है, यो मजाले पढ्नु होला अनि प्रतिक्रिया दिनु होला आफ्नो है। अनि यहाँ यो चाहिँ के को सामानको लागि रहेछ होइन, यहाँ के लेखेको छ त म भन्ने पढेर सुनाइदिन्छु तपाईँहरूलाई। यस यहाँ चाहिँ 18 वर्षभन्दाको बालबालिका, वर्षभन्दा मुनिको कम उमेरको बच्चाहरूलाई चाहिँ होइन काममा लगाउन पाइने छैन भनेको चाहिँ यो काममा जस्तो लाग्यो मलाई। यो काममा चाहिँ होइन 18 वर्षभन्दाको मुनिको बालबालिकाहरूलाई चाहिँ नि काममा लगाउन पाइँदैन अरे क्या। जस्तै यो काठमा यता उता, यो चाहिँ कुसा भन्ने गाउँ हो। सो टक्क लाएर चाहिँ हामी चाहिँ कुसा गाउँतिर सटलक्क होइन, त्यही हो। ल साथीहरू मजाले भिडियोलाई हेरिदिनु होला। अनि त्यही भन्न चाहन्छु, बाटो यही जस्तो लाग्छ मलाई होइन, तर सायद यही हुनसक्छ। आधी छ माथि दुई भाइ। ए हुन्छ हुन्छ। ल नालाले झन्डै दियो नि टाउकोमा यार। हाम्रा खानु नपाएकाहरू ऐसेलु शुद्ध छोडेन हाम्रो प्रमोद सरजी झन्, उहाँ सर भएर यस्तो सिकाउने केटाकेटीलाई। ऐसेलु कानमा फुल छिरेर यहाँ हेर न, हिरो पो छ त। सरजी दामी छ, सरजी खतरा छ नि त हाम्रो। चाखिदिउँ है हामी पनि।
खाना नपाएकाहरू।
अमिला तिम्रैमा
हाम्रो भ्लगर चाहिँ पनि खाइराख्नु भएको छ।
भ्लगरको चाहिँ मुख हुँदैन,
हुँदैन भनेको त।
एउटा राम्रो देखा त।
नखाऊ यस्तो खानु हुँदैन। र
त हुन्छ नि त।
आजको हाम्रो रमाइलो पल चाहिँ यसरी बितिरहेको छ।
टिपेको मात्रै हो फोटो खिच्नुलाई।
दुई तिनवटा त मुखमा लागिगयो नि। ए मा बुढा।
हेर्नु।
ल साथीहरू चाहिँ सानो वाटरफल, बहुत बहुत सारा साना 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 होता है, हमको भी समझ में नहीं आता है।
ऊ यहाँ झर्ना झरिरहेको छ।
माथि झर्ना ठुलो झरिरहेछ, आउँदैछ साथी, माथि माथि ठुलो झर्ना आइरहेछ है गाइजहरू। साथीहरू फेरि पनि म भ्लग इन्डिङ गर्नुको लागि आइसकेको छु। अघि हामी स्टार्टिङ मैले कहाँबाट स्टार्ट, यहीँबाट गरेको होला सायद स्टार्ट यहीँबाट गरेको, अब फेरि यहीँ अन्तिम गर्नेछु। हामी चाहिँ अहिले यो पाँचखपन, ओ भाइ यो पाँचखपन कति पर्छ?
सब छ।
यो सभा पोखरी छ। ल भनिदिनु त,
के हुन्छ?
के के भन्दैन त, के भन्ने?
है सभा पोखरी छ ठ्याक्क। अनि यताको भ्यू मैले देखाएको छैन होला तपाईँहरूलाई, कि देखायो, हेर्नुपर्छ ल साथीहरू, सट्ट लाएर के कस्तो देखिन्छ। अनि यहाँको भ्यू भनेको चाहिँ यही हो। यो अघि मैले यहाँबाट स्टार्ट त गरेको नि भ्लग होइन, यहाँबाट स्टार्ट गरेको, अब यहाँबाट इन्डिङ गर्नेछु। अनि त्यही भन्न चाहन्छु साथीहरू, यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ जस्तो लागिरहेछ भित्रबाट, के छ भने चाहिँ ए गौतम बुद्धको मूर्ति रहेछ। तर मलाई एउटा कुरा चाहिँ कस्तो लागिरहेछ भने नि, यहाँ छ मन्दिर होइन, यहाँ छ मन्दिर, साला यहाँ मासु काटेर क्या, यहाँ चाहिँ मासु काटिरहेको क्या, सुँगुरको मासु काट्दो रहेछ क्या यहाँ चाहिँ, सट्टा लाएर मासु काट्दो रहेछ क्या साला। यहाँ छ क्या मन्दिर होइन, अनि यहाँ मासु काटेर खाँदो रहेछ क्या साला। के गर्नु हौ यस्तै छ मासाला, के भन्नु र। घुमाइदिउँ ल साथीहरू, सकेन मैले घुमाउनु, त्यही भन्न चाहन्छु। अनि सो मेरो भिडियोमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म एकचोटि सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ बेल आइकन बटनलाई एकचोटि चेक गरिदिनु होला, त्यो भन्न चाहन्छु। अनि मेरो भ्लग चाहिँ तपाईँहरूको होइन आफ्नो साथीहरूलाई त्यसो सेयर गरेर होइन सपोर्टको लागि यो चाहिँ ढिलो होइन, त्यही हो। ल साथीहरू, अब फेरि हामी अब चाहिँ म एकैचोटि उहाँ गाउँकै भ्लग हाल्छु। यो भ्लग अलिक ढिलो ढिलो आएकोमा होइन, ढिलै हुन्छ नि त यो भ्लग, अब ढिलो अब यता अपलोडिङ एडिटिङ होइन भनेको बेला अब हामीले गर्नु सकिँदैन नि त, त्यही हो। अनि हाम्रो दाइको नि आइसकेको छ, डिस्क्रिप्सनमा लिङ्क तल छ, चेक गर्नु होला, चेकआउट हान्नु होला होइन त प्रणव दाइ?
हो, एकदम दामी सपोर्ट गर्नु पर्यो तपाईँहरूले हामीलाई।
ल म तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, जसरी नै होइन एकचोटि चेक गरेर यताउता बुबु दाइको पनि गरिदिनु होला। उहाँको नि आजको 2 दिनको भ्लग छ, उहाँको झन् आउँदादेखिको एउटै भ्लगमा जोडिएको छ, त्यही गरिदिनु होला। मेरो 100 सब्सक्राइबर अरे युजरहरू हुनुहुन्छ पक्कै पनि लाग्छ। अनि अहिले यति भन्दै म फेरि भ्लग इन्डिङ गर्नु लागेँ। And bye.